सबैमा नमस्कार। अब हामी यो एउटा समय र काम सम्बन्धी आइक्यू प्रश्नहरू गर्न गइरहेका छौँ। यो नासु 2076 मा सोधेको एउटा प्रश्न छ आइक्यूको समय र काम सम्बन्धीबाट। एले बी भन्दा 3 गुणा छिटो काम गर्छ भनेको छ। ए बी, एले 3 काम सक्छ भने बीले 1 काम सक्छ भनेको हो। एले बी भन्दा 3 गुणा छिटो काम गर्छ, यो यसको क्षमता हो, यो यसको क्षमताको रेसियो, इफिसियन्सीको रेसियो हो यो। यसलाई हामी इफिसियन्सीको रेसियो भन्न सक्छौँ। एले बी भन्दा 3 गुणा छिटो काम गर्छ भनेको छ। भन्दाखेरि एले 3 काम गर्दा बीले 1 काम मात्रै सक्छ भनेको हो। र त्यसैले ए एउटा काम गर्न 60 दिन कम समयमा यो एले, त्यसैले एले एउटा काम गर्न 60 दिन कम समयमा सकाउँछ। एले चाहिँ एउटा काम गर्नको लागि 60 दिनभन्दा 60 दिन कममा सकाउँछ बीको भन्दा। भनेपछि सँगै मिलेर काम गर्दा कति दिन लाग्छ भनेको छ। हेर्नुहोस्, कहिले पनि क्षमताको रेसियोको उल्टो हुन्छ हाम्रो दिन लाग्ने दिनको रेसियो, लाग्ने समयको रेसियो चाहिँ ठिक्क उल्टो हुन्छ। त रेसियो ठिक्क उल्टो गर्दा यसलाई उल्टो गर्नुहोस्, क्रिस क्रस, यहाँ 1 यहाँ 3, लाग्ने दिन चाहिँ कमन सेन्सले पनि बुझ्न सकिन्छ। जसको क्षमता बढी छ उसले कम समय लगाउँछ, अनि जसको क्षमता कम छ उसले बढी समय लगाउँछ। त यसको क्षमता 3 थियो भने उसले एक दिनमा सक्ने भयो, अनि यसको क्षमता 1 थियो भने यसले 3 दिन लाउने भयो, ठिक्क उल्टो हुने हो। अब लाग्ने समयको रेसियो 1:3 भयो। अब हेर्नुहोस् त कतिको फरक आयो, 1 र 3 मा कतिको फरक आयो, 2 को फरक आयो, फरक 2 को आयो। 1 र 3 मा फरक कति आयो, 2 को फरक आयो। तर हामीलाई कतिको फरक छ भनेको छ क्वेसनले, 60 दिनको फरक छ भनेको छ। हाम्रो फरक आयो 2 दिनको, तर फरक कतिको भनेको छ, 60 दिनको फरक भनेको छ। हेर्नुहोस् त, एले एउटा काम 60 दिन कम समयमा सकाउँछ, त्यसले गर्दाखेरि बीको भन्दा 60 दिन कम समयमा यसले काम सकाउँछ भनेपछि यो फरक चाहिँ आयो 2, तर उसले 60 दिन भनेको छ। कतिले अब यो 2लाई 60 बनाउनु कतिले गुणा गर्नुपर्छ त, इन्टु 30। यहाँ म यहाँ लेख्छु, हेर्नुहोस् म अझ लेख्छु होइन। ए र बी को क्षमता, एले 3 दिनमा 3 को क्षमताले काम गर्छ भने एले 3टा कुर्सी बनाउँछ भने बीले एउटा मात्रै बनाउँछ, त्यसैले ए को क्षमता 3 गुणा छ। यस्तो क्षमता बढी छ भने रेसियो पनि उल्टो हुन्छ, यसको 1 दिनको समय लाग्छ, यसको 3 दिनको समय लाग्छ। यो क्षमता भयो अनि यो लाग्ने समय भयो। त कतिको फरक छ समयमा, 2 दिनको फरक छ। तर हामीलाई क्वेसनले कतिको फरक हुन्छ भनेको छ, 60 को फरक हुन्छ भनेको छ, 60 को फरक हुन्छ भनेको छ नि। 60 दिन छिटो सक्छ भने मतलब के हो, ती दुईको लाग्ने समय बिच 60 को फरक छ। 60 को फरक छ भने 60 भने 2, 2लाई कतिले गुणा गर्यो भने 60 हुन्छ, 2लाई इन्टु 30 गर्यो भने बल्ल 60 हुन्छ। त यहाँ इन्टु गर्यो भने यहाँ पनि सबै ठाउँमा इन्टु 30 गर्ने, इन्टु 30 इन्टु 30। त एलाई लाग्ने समय कति भयो, 30 दिन भयो। बीलाई लाग्ने समय कति दिन कति भयो, 30 त्यहाँ 90 दिन भयो। अब हामीलाई के थाहा छ, एलाई लाग्ने 30 दिन छ, बीलाई लाग्ने 90 दिन छ भने अब हामी के गर्न सक्छौँ भने हामीलाई त सँगै मिलेर भनेको छ, सँगै मिलेर काम गर्नु छ भने हामी के गर्न सक्छौँ, ए प्लस बीको फर्मुला के हुन्छ त, काम गर्न लाग्ने A into B open A plus B हुन्छ। गरौँ यसलाई सरल गरौँ त, देखिँदैछ होइन। ए कति छ, एलाई लाग्ने समय 30 दिन छ, बीलाई लाग्ने समय कति छ त, 90 दिन छ। ओपनमा 30 प्लस 90 कति भयो, सरल गरौँ त यसलाई, 30 गुणा 90 ओपन 120, एक जिरोले एक जिरो काटियो, 3 चौको 12, 4ले 90लाई भाग गरौँ, 4ले 90लाई भाग गर्दाखेरि 2ले भाग गर्दा कति हुन्छ, 45 हुन्छ। अझ 2ले भाग गर्दाखेरि 45को आधा, 45को आधा कति हुन्छ, 22.5। त यसको आन्सर हुने भयो हाम्रो 22.5, अप्सन बी यसको राइट आन्सर हुने भयो। यसरी हामी यो क्वेसनलाई गर्न सक्छौँ। ल, अब हामी यो नासुको 2076 सालमा सोधेको प्रश्न हो। अब हामी दोस्रो प्रश्न गरौँ।
यो अफिसरको 2072 मा सोधेको प्रश्न छ, तल देख्न सक्नुहुन्छ तपाईहरुले। क्वेसनले के भनेको छ भने एले 80% काम 20 दिनमा सक्छ। एले 80% काम 20 दिनमा सक्छ, बाँकी काम ए र बीले मिलेर 3 दिनमा सक्छन् भने बीले उक्त काम कति दिनमा सक्छ भनेको छ। त एले 80% सक्छ भने ए को 100% काम गर्न कति लाग्छ त? 100% काम भनेको के हो त? जम्मा काम हो। कति लाग्छ होला एलाई 100% काम गर्नको लागि? हेर्नुस्, 20 ओपन 80 गुणा 100 गर्नु पर्यो नि। 1% काम गर्न कति लाग्छ? 20 ओपन 80 लाग्छ, यो ओपनमा जान्छ भने गुणा 100 गर्दाखेरि 100% लाग्ने काम लाग्छ। यी दुईले यसलाई काटौँ, 2 चौको 4ले काट्दाखेरि 25, त 25 दिन लाग्छ एलाई। अब एलाई 25 दिन लाग्छ भने बीलाई कति लाग्छ त? अब बीले के भनेको छ हेर्नुहोस् त क्वेसनले,
लगाएको छ नि।
ए र बीले मिलेर 3 दिनमा काम गर्छन्, बाँकी काम ए प्लस बीले कति दिनमा सक्छन् काम? 3 दिनमा। काम कति हो त? काम कति हो? 80% काम त एले गरिसकेको छ, कति काम बाँकी रह्यो? बी 20% काम, किनकि जम्मा काम 100 हो, त कति दिनमा सक्छ? कति काम सक्छ? 20% काम सक्छन्। ए र बीले 3 दिनमा 20% सक्छन् भनेपछि 100 बनाउनु कतिले गुणा गर्नु पर्यो? यसलाई 5ले गुणा गर्नु पर्यो, यसलाई पनि 5ले गुणा गर्नु पर्यो। कति दिन भयो त? 15 दिन। त 15 दिनमा ए र बीले काम सक्छन्। अनि 100 भने पनि बल्ल हो। अब हामीले के थाहा पायौँ भने ए प्लस बीलाई 15 दिनमा काम सक्छन्, अनि एले कति दिनमा सक्छ निकालेका छौँ हामीले अहिले 25 दिनमा सक्छ निकालेका छौँ, 25 दिन। एले 25 दिनमा सक्छ, ए र बीले 15 दिनमा सक्छन् भने बीको कति भनेको छ हामीलाई? त एउटा सिधै यसरी गर्न सकिन्छ। यी बीको निकाल्नु छ भने ए प्लस बीको गुणा ए को गुणा ओपन ए प्लस बी ठुलोको छ 25 माइनस 15, ठुलो माइनस सानो गरेरै हुन्छ। यसो गर्दाखेरि हाम्रो कति आउँछ? 15 गुणा 25 ओपन 10 गर्दाखेरि यो 25 गुणा 15 गरौँ त कति हुन्छ? यसलाई यसरी भाग गरौँ, 5 दुना 10, 5 तिया 15, 25 तिया 75 ओपन 2 भन्नाले यो 37.5 हुन्छ। यसरी गरे नि भयो अथवा एलसिएमबाट गरे नि हुन्छ। यो तरिका एउटा तरिका भयो फर्मुला। एलसिएमबाट गर्न चाहनुहुन्छ भने एलसिएम हेर्नुहोस्, 25 र 15 को एलसिएम, 25 ठुलो सङ्ख्यालाई हेर्नुहोस्, ठुलो सङ्ख्याको मल्टिपलहरू पढ्नुहोस् त, 25 एकम 25, 25लाई 15ले भाग जाँदैन, 25 दुना 50 जाँदैन, 25 तिया 75लाई जान्छ 15ले, 25 तिया 75 अनि 15 पञ्चे 75। यो यसको एक दिनको क्षमता हो, एक दिनको यति हो भनेपछि कतिको फरक आयो? 2को फरक आयो। किन हामीलाई बीको चाहिएको छ त ऊ 2ले भाग गर्नुहोस्, 75 जम्मा कामलाई 2ले भाग गर्नुहोस्, आउने 37.5 नै हो। यसरी गर्दा नि हुन्छ। यसको आन्सर भयो 37.5। यस्तै ट्रिकहरूको लागि यो च्यानललाई माया गर्नुहोला। हस् त, धन्यवाद।